राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आज पनि एसईई को चाहिँ रिटोटलिङको नतिजा प्रकाशित गरेको छ, जसमा चाहिँ धेरैजनाको चाहिँ not change भनेर आएको छ भने थोरैजनाको मात्रै चेन्ज भएर आएको छ। जम्मा रिजल्ट सङ्ख्या 4297 जनाको चाहिँ देशैभरिबाट 4297 जनाको रिजल्ट नतिजा चाहिँ प्रकाशित गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। एसईई रिटोटलिङ जुन गर्न दिनुभएको थियो भाइ बहिनीहरूले, त्यो चाहिँ रिटोटलिङ भएर आएको छ र धेरैजनाको चाहिँ not change भनेर यसरी पठाएको छ राष्ट्रिय परीक्षा बोर्डले। पिडिएफमा पनि पाउन सक्नुहुन्छ। तपाईहरुले यो भिडियो चेक गर्नुहोला। भिडियोमा मैले सबै रिजल्ट राखिदिएको छु। भिडियोलाई रोक्दै हेर्न सक्नुहुन्छ। रोकेर तपाईहरुले आफ्नो सिम्बल नम्बर चेक गर्नुहोला। यसमा रिजल्ट छ छैन चेक गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले आफ्नो रिजल्ट चेक गर्नुहोला। मैले यो यति नै भने अहिलेलाई। तपाईहरुले आफ्नो रिजल्ट भिडियोलाई अन्तिमसम्म हेरेर चेक गर्नुहोला। छ छैन रिजल्ट कमेन्टमा लेख्नुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मार्फत लाभ लिन सक्नुहुनेछ। अर्थात् रिजल्ट राम्रो अर्थात् चेन्ज भएर आएको रिजल्टमा नै राम्रो भएको देख्न पाउनुहुनेछ भन्ने मेरो विश्वास रहेको छ। चेन्ज त धेरैको भएको छैन, not change भनेको छ। Not change भनेको पहिलेकै रिजल्ट हो। त्यस कारणले गर्दा तपाईहरुले आफ्नो सिम्पल नम्बर अनुसार रिजल्ट छ छैन चेक गर्नुहोला। म चाहिँ यस भिडियोबाट बिदा चाहन्छु। तपाईहरुको रिजल्ट राम्रो होस्। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर चेक गर्नुहोला आफ्नो रिजल्ट। हस् त, म यति नै भन्दै म चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चेक गर्नुहोला है त।